साथीहरू, तपाईहरुको लागि फेरि अर्को खुसी खबर ल्याएर आएको छु, किनभने फेरि एउटा कम्पनीले चाहिँ तपाईहरुको लागि आफ्नो आइपिओ सेयर निष्कासन गर्ने भएको छ। यो कम्पनी कुन हो जसले चाहिँ तपाईहरुको लागि आफ्नो आइपिओ सेयर निष्कासन गर्दैछ, साथै यस कम्पनीले के कति किता आइपिओ सेयर निष्कासन गर्दैछ र तपाईहरुले यस कम्पनीको आइपिओ सेयर प्रति किता कतिमा खरिद गर्न सक्नुहुनेछ र साथै तपाईहरुले यस कम्पनीको आइपिओ सेयर कहिलेदेखि भर्न सक्नुहुनेछ, त्यस सम्बन्धी सम्पूर्ण जानकारी तपाईले आजको यस भिडियोभित्र प्राप्त गर्नुहुनेछ। त्यसैले साथीहरू, भिडियो एकदमै इम्पोर्टेन्ट छ, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र सम्पूर्ण जानकारी लिनुहोला। साथीहरू, तपाईले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी सँगै रहेको बेल बेललाई अन गर्न भने नबिर्सिनु होला। नमस्कार साथीहरू, म Pratik, welcome to new IPO update. सर्वप्रथम साथीहरू, आइपिओ सेयर निष्कासन गर्ने कम्पनीको बारेमा जानकारी लिउँ। आइपिओ सेयर निष्कासन गर्ने कम्पनीको नाम रहेको छ एपोलो हाइड्रो पावर लिमिटेड। यस कम्पनीको आइपिओ सेयर निष्कासन तथा बिक्री प्रबन्धको काम हिमालयन क्यापिटलले गर्दैछ भने यस कम्पनीले आफ्नो आइपिओ सेयर निष्कासनको लागि गराएको रेटिङमा चाहिँ यस कम्पनीले BB- rating प्राप्त गरेको छ। साथै तपाईहरुले यस कम्पनीको आइपिओ सेयर चाहिँ प्रति किता 100मा नै खरिद गर्न सक्नुहुनेछ। एपोलो हाइड्रो पावर लिमिटेड कम्पनीले चाहिँ अहिले पहिलो चरणमा आफ्नो आइपिओ सेयर निष्कासन गर्दैछ। यसको मतलब यस कम्पनीले अहिले आयोजना प्रभावित स्थानीय साथै वैदेशिक रोजगारी भएका साथीहरूको लागि चाहिँ आफ्नो आइपिओ सेयर निष्कासन गर्दै हो। यस कम्पनीले 4,70,000 किता चाहिँ आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको लागि आइपिओ सेयर निष्कासन गर्दैछ भने
आयोजना प्रभावित क्षेत्रका बासिन्दाहरूको लागि निष्कासन गरिएको सेयरमध्ये 50% अर्थात् 2,35,000 किता उच्च प्रभावित क्षेत्र अर्थात् ओखलढुङ्गा जिल्ला खिजिदेम्बा गाउँपालिका वार्ड नम्बर 7 र 8 का स्थानीय बासिन्दाहरूको लागि छुट्याइएको छ भने 1,41,000 किता चाहिँ मध्यम प्रभावित क्षेत्र अर्थात् सोलुखुम्बु जिल्ला लिखुपिके गाउँपालिका वार्ड नम्बर 2 र रामेछाप जिल्ला उमाकुण्ड गाउँपालिका वार्ड नम्बर 3 का बासिन्दाहरूको लागि बाँडफाँड गरिनेछ। 94,000 किता चाहिँ न्यून प्रभावित क्षेत्र रामेछाप जिल्ला उमाकुण्ड गाउँपालिका वार्ड नम्बर 2 र गोकुल गङ्गा गाउँपालिका वार्ड नम्बर 1 का स्थानीय बासिन्दाहरूको लागि चाहिँ यस कम्पनीले आफ्नो आइपिओ सेयर निष्कासन गरेको छ। यस कम्पनीको आइपिओ सेयरमा तपाईँहरूले चाहिँ यस आवेदन दिन सक्नुहुनेछ।
यसका साथै 94,000 किता चाहिँ वैदेशिक रोजगारी भएका साथीहरूको लागि चाहिँ यस कम्पनीले आफ्नो आइपिओ सेयर बिक्री गर्दै हो। यस कम्पनीको आइपिओमा चाहिँ 10 कितादेखि 47,000 कितासम्मको लागि चाहिँ आयोजना प्रभावित स्थानीय बासिन्दाहरूले चाहिँ आवेदन दिन सक्नेछन् भने 10 कितादेखि 94,000 कितासम्म चाहिँ वैदेशिक रोजगारीका साथीहरूले चाहिँ यस कम्पनीको आइपिओमा आवेदन दिन सक्नेछन्। अब साथीहरू, तपाईँहरूको मेन जिज्ञासा भनेको चाहिँ यस एपोलो हाइड्रो पावर लिमिटेड कम्पनीको आइपिओमा तपाईँहरूले कहिलेदेखि चाहिँ आवेदन दिन सक्ने भन्दाखेरि तपाईँहरूले चाहिँ यस एपोलो हाइड्रो पावर लिमिटेड कम्पनीको आइपिओ सेयरमा चाहिँ आयोजना प्रभावित स्थानीय बासिन्दाहरूले फागुनको 11 गतेदेखि चाहिँ तपाईँहरूले यस कम्पनीको आइपिओमा आवेदन दिन सक्नुहुनेछ भने यस कम्पनीको आइपिओ भर्ने अन्तिम म्याद भनेको चाहिँ फागुनको 25 गतेसम्म रहेको छ र फागुनको 25 गतेभित्र पूर्ण आवेदन नपरेको खण्डमा मात्र यस कम्पनीको आइपिओ म्याद लम्बाएर चाहिँ चैतको 10 गतेसम्म पुर्याइनेछ भनेर कम्पनीले हामीलाई जानकारी दिएको छ। यसका साथै वैदेशिक रोजगारी भएका साथीहरूले चाहिँ यस कम्पनीको आइपिओमा फागुनको 11 गतेदेखि चाहिँ तपाईँहरूले यस कम्पनीको आइपिओमा आवेदन दिन सक्नुहुनेछ भने यस कम्पनीको आइपिओ भर्ने अन्तिम म्याद भनेको चाहिँ फागुनको 14 गतेसम्म रहेको छ र फागुनको 14 गतेभित्र पूर्ण आवेदन नपरेको खण्डमा मात्र यस कम्पनीको आइपिओ म्याद लम्बाएर चाहिँ फागुनको 25 गतेसम्म पुर्याइनेछ भनेर कम्पनीले हामीलाई जानकारी दिएको छ। यसका साथै यस कम्पनीको आइपिओ सेयर निष्कासन भएको दिनमा चाहिँ हामी यस कम्पनीको आइपिओ भर्ने लिङ्क चाहिँ हाम्रो टेलिग्राम च्यानलमा प्रोभाइड गराउनेछौँ। त्यसैले अहिलेसम्म तपाईँहरूले हाम्रो टेलिग्राम च्यानललाई जोइन गर्नुभएको छैन भने डिस्क्रिप्सनमा हामीले लिङ्क राखिदिएको छौँ, तपाईँहरूले त्यहाँ गएर चाहिँ हाम्रो टेलिग्राम च्यानललाई पनि जोइन गर्न भने नबिर्सिनु होला। साथीहरू, तपाईँलाई चाहिँ एपोलो हाइड्रो पावर लिमिटेड कम्पनीको आइपिओ डेट सम्बन्धी यो जानकारीमूलक भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा भिडियोलाई एउटा लाइक गर्नुहोला, तल एउटा कमेन्ट छोड्नुहोला, सक्दो भिडियोलाई सेयर गर्नुहोला र अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै रहेको बेल बेललाई अन गर्न भने नबिर्सिनु होला।